यो पालिको आफ्नै मौलिकता र प्रदेश सङ्घीय इकाइलाई सङ्घीयतालाई संस्थागत गर्ने दिशामा उन्मुख रहेको प्रदेश सरकारले बजेट नीति तथा कार्यक्रम ल्याएको छ र त्यो नीति तथा कार्यक्रममा टेकेर हामीले बजेट पनि ल्याउँछौँ। जसरी सबभन्दा महत्त्वपूर्ण कुरा यो प्रदेशलाई एउटा दुई तिनवटा
ठीक हो, ठीक हो, ठीक हो, ठीक हो।
एगो कसो हो जाई?
ठीक हो।
दुई तिनवटा कुरामा हामीले महत्त्वपूर्ण रूपले ध्यान दिएका छौँ। एउटा सबभन्दा कुन कुन क्षेत्रमा लगानी गर्दा रेट अफ रिटर्निङ जसलाई भन्छौँ, आर्थिक दृष्टिले हामी चाहिँ सबल हुन सक्छौँ। त यसमा हामीले के हेऱ्यौँ कि दुई तिनवटा क्षेत्र अत्यन्त महत्त्वपूर्ण क्षेत्र छ। एउटा कृषि क्षेत्र। अब कृषिको लागि सिँचाइ नीतिमा हामीले पहिले पुराना रहेका डिप ट्युबवेलहरू, सर्फेस वाटर र ग्राउन्ड वाटरलाई हामीले अत्यन्त महत्त्वका साथ यसमा लगानी गर्ने र खेत खेतमा पानी हात हातमा कामको नारालाई हामी सफलीभूत हुनको लागि हामीले पहिले चाहिँ सञ्चालन हुन नसकेका ड्यामहरू, हेडवर्क्सहरू, डिप ट्युबवेलहरू यसलाई व्यवस्थित गरेर सञ्चालन गर्ने। दोस्रो तपाईँको धार्मिक पर्यटकको सम्भावना जुन यस क्षेत्रमा प्रचुर मात्रामा छ त्यस दिशामा अगाडि बढ्ने। तेस्रो तपाईँलाई थाहा छ एउटा महत्त्वपूर्ण कुरा, जहाँ जहाँ सडक त्यहाँ त्यहाँ विकास, एउटा नारा छ, एउटा मान्यता छ कि कुनै पनि विकास क्रमलाई अगाडि बढाउनु छ भने कनेक्टिभिटी त्यसको बेस हो, आधार हो, मेरुदण्ड हो। त कनेक्टिभिटीलाई हामीले अत्यन्त महत्त्वका साथ ल्याएका छौँ। जसरी एउटा पालिकालाई अर्को पालिकासँग जोड्ने, पालिकाहरूलाई सदरमुकामसँग जोड्ने, पिसिसी सडक, पक्की सडक, तपाईँको कालो पत्र गरेर रोडको अवधारणालाई अगाडि बढाउने। त्यस्तै मौलिक खालका अब अहिले प्रदेशको लागि प्रादेशिक चाहिँ बस सेवा चाहिँ हामीले परिवहन सेवा सञ्चालन गर्छौँ। यो एउटा एकदम नयाँ कुरा हुन्छ। प्रथम चरणमा वीरगञ्जदेखि जनकपुर र फेरि जनकपुरदेखि तपाईँको पूर्वी हाम्रो क्षेत्र राजविराज र यसरी बस सञ्चालन पनि हामीले गरिरहेका छौँ। त अनि तेस्रो चाहिँ र महत्त्वपूर्ण कुरा हाम्रो प्रदेशलाई उज्यालो प्रदेश बनाउने। हामीसँग हाइड्रोको सम्भावना त न्यून छ, छैन त म भन्दिनँ, तर त्यसलाई कसरी जाने भनेको तपाईँको सोलार एनर्जीलाई यो पालि चाहिँ हामीले 300 मेगावाट सोलार एनर्जीमा जाने, 50 मेगावाट हामीले पर सालको कुरा गरेका थियौँ र पर सालको सबै फिजिबिलिटी अध्ययन भइसक्यो, एमओयु भइसक्यो, चौधरी ग्रुपहरूसँग अरू ग्रुपहरू कम्पनीहरूसँग पनि कुराहरू हुँदैछन् र यो पालि चाहिँ हामीले जमिन उपलब्ध गराएर त्यसलाई ग्राउन्डमा सफलीभूत बनाउनको लागि अगाडि बढ्छौँ। त यी हुन् महत्त्वपूर्ण कुराहरू। अर्को विभिन्न बोर्डहरू हामी बनाउँदैछौँ। तपाईँको सडक बोर्ड, रोड बोर्ड भन्छौँ, प्रादेशिक रोड बोर्ड, प्रादेशिक दलित सशक्तिकरणको लागि चाहिँ समितिहरू, महिला सशक्तिकरणको लागि समितिहरू, खेलकुदको दृष्टिकोणमा हामीले ओपन र कच्ची, यो एउटा नयाँ कन्सेप्ट हामीले ल्याएका छौँ। ओपन र कच्ची ग्राउन्ड गाउँ गाउँमा जुन हुन्छ त्यसलाई प्रमोट गर्ने। एउटा ठुलो ग्राउन्ड बनाउनु पर्यो भने धेरै लागत हुन्छ, तर गाउँ गाउँमा रहेका खुल्ला र कच्ची चाहिँ ग्राउन्डलाई प्रमोट गर्ने, युवाहरूलाई त्यसमा इन्भल्भ गराउने, धार्मिक पर्यटकलाई चाहिँ बढावा दिने, कोरिडोरहरू डेभलप गर्ने, सखडादेखि सप्तरी सिराहाको सलहेस र सलहेस फुलबारीदेखि जनकपुर धाम, जनकपुर धाम हुँदै तपाईँको बाराको गढीमाई, सिमरौनगढ हुँदै पर्साको चाहिँ यहाँसम्म चाहिँ हामीले जोड्ने कुरा चाहिँ गरिरहेका छौँ।
राममन्दिरबाट।
यस प्रकारले यो धार्मिक कोरिडोरको रूपमा पनि विकास गर्ने र पर्यटकलाई एउटा इन्कम जेनेरेसनको हिसाबले उद्योगसँग जोड्ने, पर्यटन उद्योगसँग जोड्ने र त्यस दिशामा हामी अगाडि बढ्छौँ।
यो जुन ऊर्जाको कुरा यहाँले गर्नुभयो नि, त्यो कति लागतको योजना हो र त्यसको कार्यान्वयनको मोडल के हुन्छ?
कार्यान्वयनको मोडल तीनवटा पी, 3P भन्छौँ, PPP, public private partnership मोडलमा हामी जान्छौँ। हामी उहाँहरूले लगानीकर्ताले हामीसँग जग्गा मागेका छन्, हामी जग्गा दिन्छौँ र उहाँहरूले इन्भेस्ट गर्नुहुन्छ। त्यसको मुनाफाका सेयर हामी तीन ठाउँमा, प्रदेश सरकार जहाँ हामी लगानी गर्छौँ, लोकल जहाँको जमिन हामीले प्रयोग गर्छौँ त्यो लोकल गभर्मेन्ट र एनई केन्द्रीय सरकारको एनई जुन छ त्यसको ग्रिडमा हामी जोड्छौँ, उनीहरूसँग चाहिँ हामीले बैठेर बसेर एउटा मोडलमा जान्छौँ।
यो जग्गा कहाँ हुने कुनै भएको छ, एलोकेट भएको छ?
तुरन्त आजभन्दा केही दिन अगाडि भौतिक पूर्वाधार विकास मन्त्रालयले जग्गा भएका गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका जो खास तौर गरेर हाइवेको क्षेत्रमा बढी जग्गा छ, त्यहाँ हामीले त्यहाँका मेयर साहब, स्थानीय सरकारका प्रमुखहरूसँग हामीले छलफल गरेका छौँ। हामीले पत्र लेखिसकेका छौँ। त्यहाँको जग्गाको म्यापिङ गरेर रिपोर्ट आउने क्रम जारी छ। सबै स्थानीय निकायले जसरी भनौँ न, बर्दिवासले भन्यो मेरोकोमा आउनुहोस्, लगानी गर्नुहोस्, धेरै जग्गा छ। जितपुर सिमराले भन्यो मेरोकोमा आउनुहोस्, पर्सागढीले भन्यो मेरोकोमा आउनुहोस्, लहानले भन्यो मेरोकोमा आउनुहोस्। जग्गाको उपलब्धता चाहिँ छ। त्यसको विधि र प्रक्रिया अपनाएर हामी अगाडि बढ्छौँ।
यो जस्तै बसको कुरा
प्रदेश सभामा छ, डिस्कसन भइसक्यो, सैद्धान्तिक पार्टमा छलफल भइसक्यो। अब चाहिँ त्यो पास हुन्छ र रोड बोर्ड बनाएर, रोड बोर्ड र त्यसको पनि परिवहन सम्बन्धी पनि कार्यविधि बनाएर अगाडि बढ्छौँ। प्रथम चरणमा अब चारवटाले हुन्छ, कति त्यसको टेक्निकल पार्ट बुझ्नुपर्छ। चारवटा बसले वीरगञ्ज जनकपुर र जनकपुर राजविराज चल्छ कि त्योभन्दा बढी दिनुपर्छ बस, जति आवश्यक हुन्छ त्यति पैसा हामी विनियोजन गर्छौँ र यो प्रादेशिक परिवहन सेवा प्रदेश सरकारले सञ्चालन गर्छ।
प्रदेश नम्बर 2 को यस आगामी आर्थिक वर्षको बजेट कति छ, लास्ट इयर कति थियो र यसमा तपाईहरूले अपुग भएकोमा असन्तुष्टि पनि राख्दै आउनु भएको छ?
स्वाभाविक रूपले कुनै पनि प्रदेशको देशको बजेट चाहिँ काटिँदैन, तर हाम्रो प्रदेशको बजेट काटिएको अवस्था हो। पर्साल लगभग 17 अरब रुपैयाँ हामीलाई चाहिँ केन्द्रबाट पैसा दिएको थियो। यो पालि 2 अरब पैसा हाम्रो काटिएको अवस्था छ, 200 करोड रुपैयाँ पैसा खर्च गर्न सकिएन भने जुन एउटा बहाना बनाइँदैछ, हामीलाई समयमा कर्मचारी दिएन, समयमा कार्यालयको व्यवस्थापन गर्ने जिम्मा दिएन, समयमा हामीले कार्यक्रम दिएन र उल्टा दोष हामीमाथि थोपारिँदैछ। यो अत्यन्त अन्याय हो। हाम्रो बजेट कुनै पनि हालतमा घटाउनु हुँदैन। केन्द्रीय सरकार जोसँग कुनै आजको दिनमा एउटा सेवा दिने कार्यक्रम छैन, सबै सङ्घीयता आइसकेपछि सबै जनताको सरोकार प्रदेश सरकारसँग छ। यस्तो अवस्थामा बजेट काट्नु सर्वदा गलत हो र हामी यसबारेमा प्रधानमन्त्रीसँग, अर्थमन्त्रीज्यूसँग लगातार हामी छलफलमा छौँ र बजेट काटिनु हुँदैन। बजेट कमसे कम यदि बढाउन सकिएन भने पाएको बजेट, दिएको बजेटको निरन्तरता रहनुपर्छ।
कति अर्बको यसपालि बजेट आउँदैछ?
लगभग 15 अरब उताबाट र 15-16 अरब जति सशर्त मिलाएर 35-30 को आसपासमा।
अनि के अरे यो यसपालि चाहिँ यो जुन बजेटको कुरा गर्नुभयो नि, बजेटमा खासमा के के कुरामा अपुग हुँदैछ बजेट?
सबै कुरामा अपुग छ। जसरी कनेक्टिभिटीमा पैसा चाहिन्छ, अब हामीले एउटा भौतिक पूर्वाधार मन्त्रालय जो सडक बनाउने जिम्मा लिएको छ उसँग 200 करोड रुपियाँ हुन्छ सडक बनाउन। कुन सडक बनाउँछ 200 करोड रुपियाँमा? अहिले गाउँ गाउँको जुन सडकको सञ्जाल छ, क्षेत्र जोड्ने जुन सडक छ, कालो पत्र त गाउँ गाउँमा कतै छैन। हामीले एउटा स्ट्यान्डर्ड ल्यायौँ, रोडको जुन अहिले सडकको विधेयक ल्याएका छौँ, 5.5 मिटर सडकको चौडाइ हुनुपर्छ भन्ने मान्यता अहिले गाउँ गाउँमा छिरिरहेको छ। एउटा गाउँपालिका अर्को गाउँपालिकासँग, एउटा गाउँपालिका अर्को नगरपालिकासँग जोडिनुपर्छ। नगरपालिकाका युनिटहरू।